Hello everyone, welcome back to my YouTube channel. अनि I hope सन्चै हुनुहुन्छ होला होइन। अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म कहाँ जानेछु गाइज, भिडियोमा जोडिरहनु होला होइन। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज गरिदिनु होला। त्यही हो है। अनि तपाईँहरू अन्तिमसम्म भिडियोमा जोडिरहनु होला। त्यही हो गाइज, आज म कहाँ कहाँ जान्छु त्यो त तपाईँहरूले देख्नु नै हुनेछ भन्दै अहिलेलाई चाहिँ भिडियोमा जोडिराख्नु होला गाइज। Oh my God! त्यही हो गाइज, let's see के कस्तो हुन्छ गाइज, त्यो त भिडियोमा जोडेपछि थाहा हुन्छ नि त है। अहिलेलाई चाहिँ बाई बाई। कति लाग्छ दाइ यो झोलुङ्गे पुल जानु? कति मिनट? 5 मिनट। ल जोडिराख्नु होला होइन। म चाहिँ अब ट्याक्क झोलुङ्गे पुलमै गएर फेरि भेटौँला। अहिलेलाई चाहिँ बाई बाई भनेर के भन्नु है। बाटो चाहिँ यस्तो छ यो झोलुङ्गे पुल जाने बाटो चाहिँ। मेरो चाहिँ आज मैले त्यो बुट लगाएर होला सायद धेरै टाइट छ नि त मेरो बुट। अनि कस्तो खुट्टा खाइरहेछ क्या, दुखिरहेछ। म त मूत्र विसर्जन पनि हानिदिनु पऱ्यो। हो। Oh my God. अब यहाँनिर गएर कराउनु मिल्यो। यहाँतिर प्राय माछा पाउँछ कि पाउँदैन हौ यो कुरमा? यहाँ भ्यागुता मात्रै हो दाइ। ओहो, यस्तो बाँसको बिचमा कसम दाइ यार, गर्लफ्रेन्ड नहुने भएको भए त नि म यो बाँसमा ल्याएर के के गर्थेँ यार। त्यही हो, बाँसमा ल्याएर के के गर्थेँ होला गाइस, कमेन्ट डाउन बिलो है। फटाएको छु नि है म, अति त्यति साह्रो पनि होइन, हजुरहरूले सोचे जति पनि छैन। लाइक किडिङ। आमा मस्त यो हो नि त मजा भनेको क्या, यसलाई भन्छ मजा। हुन्छ अब थोरै खुट्टा दुखेर के भयो त, यस्तो यस्तो राम्रो राम्रो ठाउँ घुम्न पाइन्छ होइन। ल देख्न सक्नुहुन्छ यो के हो, चिन्नुभयो? यो हाम्रोतिर चाहिँ यसलाई कोदो भन्छ है, तपाईँहरूकोतिर के भन्छ गाइज कमेन्ट डाउन बिलो है। अनि फाइनली म चाहिँ के भन्न गइरहेको छु भने बास घुम्ने हो क्या, के भयो त होइन, भोलि नै बा फ्यास्स मरिन्छ कि यस्तो राम्रो राम्रो ठाउँ नदेखि। त्यही भएर प्रायः म चाहिँ काठमाडौँदेखि आएपछि यति नघुमी त के मजा भयो त होइन, होइन होइन। त्यही भएर चाहिँ म ब्लग चाहिँ धेरै धेरै नै लामो भयो जस्तो लागिरहेछ, किनकि मैले त्यो माथिको पनि ब्लग चाहिँ मैले धेरै नै लामो गरेँ। अब त एडिट गरेर पोस्ट गर्नलाई टाइम लाग्छ क्या। त्यही हो, अब फाइनली झोलुङ्गे पुल आइसक्यो। Let's see, हेर्नु होला। ओ my God, अहिले चाहिँ टक्क पारामा हिँड्दैछु। म कहाँ जाँदैछु होला नोटिस गर्नु त, म कहाँ जाँदैछु? Oh my God. मलाई कस्तो गदगद हाँस्नु मन लागिरहेछ, मलाई भित्रैबाट हाँस्नु मन लागिरहेछ। Oh my God! Wow! के भयो भन्दा नि गाइस, कस्तो त्यो हात्ती दिदी क्या, म यस्तो उकालो चढिदिएको क्या। Oh my टिपुस, फाइनली।
हजुर, यहाँनिर चाहिँ प्रायः रुवा खेती पनि हुँदो रहेछ होइन। यहीँबाट नेपालको प्रडक्टहरू त्यो दुबई, अस्ट्रेलिया, क्यानाडा जान्छ अरे यो चाहिँ होइन, तिनवटा देशमा।
गर भने के
ए होइन। यहाँ चाहिँ रुवा खेती यतै हो। यो चाहिँ के अस्ट्रेलिया, क्यानाडा, लन्डन होइन, तिनवटा देशमा मात्रै जाने है।
22 हेक्टरमा लगाएर।
22 हेक्टरमा दाइले चाहिँ यहाँनिर 22 हेक्टरमा चाहिँ टक्क रुवा खेती गर्नुभएको रहेछ होइन। त्यो आम्मा, यस्तो बवाल, यो कति लामो छ हेर्नु है, देख्न सक्नुहुन्छ। आम्मामा। रुवा खेतीमा त
सेतो सेतो देखेको चाहिँ सबै रुवा।
अब यहाँ छोरी मान्छे आएको थियो भने चाहिँ होइन, ओ my God, wow भनिदिन थालिहाल्थ्यो। किनकि अब हामी भनेको त त्यति साह्रो होइन, राम्रो राम्रो भन्ने हो, बवालै छ, त्यही हो। तर एक्साइटेड छोरा मान्छे भन्दा छोरी मान्छे धेरै नै एक्साइटेड हुन्छ नि त। ओ my God, wow होइन, नौटङ्की पनि हुन्छ नि है, थाहा होला नि गाइस होइन, छोरी मान्छेहरू धेरै नौटङ्की पनि हुन्छ नि, नौटङ्की पनि हुन्छ है त, हो कि होइन भन्नु न? गेडौलालाई ओ my God सर्प भन्छ नि होइन, आउट त्यस्तो चाहिँ दिँदैन होइन। तर गाइस यो चाहिँ फाइनली ओभरै राम्रो पुल बनाएको छ क्या, अनि एक लामो पनि क्या, कति लामो क्या, अब नेपालको सबैभन्दा लामो पुल होला सायद यो झोलुङ्गे पुल। त्यही हो। अनि म चाहिँ त्यो पुलमा हिँड्दैछु है। उफ, गर्मी भयो गाइस, गर्मी भयो गाइस। अनि यहाँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ यहाँ दुई जोडी है, त्यही हो, यहाँ डेटिङ बसिरहेछ, त्यही हो होइन। अब बस्न पायो त होइन, उमेर यही हो कि म जेलस गरेर के पाउँछु त होइन, म जेलस गरेर के पाउँछु, उमेर यही हो उनीहरूको होइन, बसुन् जे गरून्, तर आँखा अगाडि कस्तो फटा काम चाहिँ नगरौँ होइन, त्यही हो। म चाहिँ के भन्न चाहन्छु भने गाइस, केराबारी आउनुभयो भने प्राय साथीभाइको लागि, साथीकोमा यति I think जे जसकोमा आउनुभयो भने पनि एकपटक चाहिँ यो पुलमा आउनै होला, आउनु होला, चिसो हावा खानु होला भन्न चाहन्छु है। यो पुल त आधी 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 आइसक्यो होइन, आधी भर्खर आधी आइसक्यो, कति लामो छ क्या आम्मामा। हजुर दाइ, यो चाहिँ दाइको रुवा खेती रे होइन। अब यो चाहिँ तिन ठाउँमा जान्छ अरे होइन, अनि के अरे क्यानाडा, लन्डन, अनि कहाँ कहाँ पो बिर्सियो यार, तिनवटा ठाउँमा जान्छ अरे होइन यो रुवा खेती चाहिँ। त्यही हो गाइज। अब ओभरै लामो पुल रहेछ नि त। Wow, nice nice nice. सक्नुहुन्छ यस्तो। वाउ। अनि अगाडि चाहिँ दिदी दाईहरू हिँड्दै हुनुहुन्छ, उनीहरू पनि को चिनिया छैन तै पनि। के हो, उनीहरू पनि को को जस्तो लाग्यो है। त्यस्तोहरूमा हल्लामा बल्ल भन्नु हुँदैन, किनकि आफ्नो हुन्छ नि त, आफ्नो के हुन्छ के हुन्छ त गाइज, कमेन्ट डाउन बिलो है, मलाई पनि थाहा भएन। अनि त्यही हो होइन, हुन्छ हुन्छ हुन्ला, मेबी हुनसक्छ, तर मेरो सोचे जस्तो पनि नहुन सक्छ, किनकि अलि नेगेटिभ थिङ्किङ जान्छ है, मेरो चाहिँ हल्का नेगेटिभ थिङ्किङ जान्छ, त्यही हो। अब के छैन, तर बवाल बवालै मजा हुने रहेछ क्या यहाँ चाहिँ, किनकि अब दिउँसो चाहिँ अति गर्मी हुने होइन, अब गर्मीको कारणले गर्दाखेरि बाहिर निक्लिन पनि नपाइदिने, मान्छेहरू नपाउने, घरमै बस्ने। अनि जब त्यो लाइक 4, 4:30, 4 बजी समथिङबाट चाहिँ यहाँनिर के हुने रहेछ भनेपछि अब घामहरू जान्छ नि त, त्यो तबबाट चाहिँ मान्छेहरू निक्लिने, अनि यस्तो पुलतिर आउने, अनि खोलातिर जाने, अनि यता माथि भ्यू पोइन्टतिर जाने, हावा खाने गर्ने रहेछन् क्या यहाँनिर चाहिँ केराबारीको मान्छेहरू चाहिँ क्या। त्यो सही हो पनि। अब दिउँसो त ओभरै गर्मी हुन्छ नि त, किनकि तराई एरिया हो, तराई एरियामा पो अब गर्मी पनि बढी, यो पनि बढी, अब पहाडी एरियामा भनेको त हावा पनि लाइक गर्मी मौसममा पनि त ठिक्कको गर्मी हुने, अनि जाडोमा पनि ठिक्कको हुन्छ नि त। अब त्यस्तो हिमाल डाँडा काँडामा भनेको त अब छुट्टै चिसो हुन्छ, त्यो त तपाईँहरूलाई पनि थाहा नै हो। मैले के भनिराख्नु होइन, तपाईँहरूलाई त्यो त सबै थाहा नै छ। अनि अब मैले भन्ने कुरा भनेको त्यही हो। जस्ट अब फेरि पनि भन्छु तपाईँहरूलाई, तपाईँहरू खेराबारीको बजार नत्र यो चोकमा आउनुभयो भने चाहिँ एकपटक चाहिँ तपाईँहरू यो ठाउँमा आउनु होला। कस्तो बवाल छ नि यो ठाउँ, कसम मैले गफ दिएको होइन, मैले मनबाटै भनेको, यो एकदमै कुल फिल हुने ठाउँ क्या। सनलाइट देख्न सक्नुहुन्छ, वाउ सुपर। अनि खोला पनि बबालै ठुलो क्या, ओभर बबालै ठुलो। अनि त्यही माथि डाँडा काँडा। अनि यहाँबाट चाहिँ यो उतादेखि चाहिँ कहाँ जान्छ त्यो चाहिँ I don't know है। अनि प्रायः त केटाहरू चाहिँ टक्क बसेर यो खोला पारी आउने, खोला वारी जाने। वारी चाहिँ मैले देखेको अनुसार त्यहाँनिर बस्ने ठाउँहरू पसलहरू चाहिँ केही देखिनँ, तर यहाँ पारी चाहिँ पसल रहेछ क्या, लाइक ऊ होला रेस्टुरेन्ट I think, मलाई रेस्टुरेन्ट जस्तो लागेको छ। म पनि फर्स्ट टाइम त आएको, अब म त्यहाँदेखि जान्छु अनि त्यसबाट म फेरि फर्किन्छु। अनि यहाँ चाहिँ यसलाई के भन्छ, सिरु फुलेको भन्छ होइन, यो चाहिँ सिरु फुलेको। अब यहाँनिर फोटो खिच्न त मन थियो नि, के गर्नु होइन, म फोटो खिच्नु दिनँ म चाहिँ, त्यही हो। तर म बोल्दैछु तर एकदमै मलाई गर्मी भइरहेको छ क्या फेरि, किनकि अब हिँडिरहेको छु नि त, लाइक पसिना देख्न सक्नुहुन्छ, हिँडिरहेको छु, त्यही भएर मलाई गर्मी फिल भइरहेको छ क्या। सो के भन्ने अब चाहिँ अहिले चाहिँ म केही त्यहाँबाट यहाँ आइपुग्नलाई मात्रै कति टाइम लाग्यो भनेर चाहिँ मलाई केही पनि थाहा भएन होइन। अब त्यहाँबाट यहाँ आउनलाई मलाई I think 10 minute त लाग्यो होला, त्यो मलाई थाहा भएन। अब चाहिँ म यहाँदेखि फर्किँदाखेरि चाहिँ अब म टाइमलाई पनि विचार गर्छु, अनि टाइमलाई कति टाइम लाग्दो रहेछ भनेर भन्ने छु है, भन्ने छु होइन, भन्छु। त्यो गाइज ओभरै गर्मी भयो होइन। अनि यहाँ चाहिँ कटेजहरू रहेछ टक्क पारीदेखि। अनि यता माथिबाट पनि यो पुलमा चाहिँ अलिक धेरै हिँड्नु खोज्छु, अलिक हिँड्छु, अलिक धेरैहरू अलिक राम्रो राम्रो उ गरौँ भनेर भनिरहेको हुन्छु है।
त्योहरू गर्नु भन्छु होइन।
तर मेरो खुट्टा र जुत्ताले नै भरिदिएको छैन यार गाइज यार, यस्तै हुन्छ क्या। तर केही छैन, लाइक भिडियो हेरेर इन्जोय गरिदिनु होला होइन, एकदमै राम्रो छ ठाउँहरू चाहिँ। मैले देखाउन सक्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु, त्यही हो है। अनि यो चाहिँ बिस्तारो अब यतिको म हिँडेको जसरी सुरु सुरु हिँड्यौँ भने पनि लाइक यो चाहिँ 10 मिनट समथिङ चाहिँ लाग्ने रहेछ क्या यो पुल क्रस गर्नलाई। अनि यहाँको भ्यू पोइन्ट बा त्यही हो। अनि यो पुलको म पुलको मात्रै भ्लग हाल्छु होला यो चाहिँ I think होइन, म यो पुलको मात्रै भ्लग हाल्छु होला। अनि म चाहिँ यो झोलुङ्गे पुलमा कहाँबाट आएको कस्तो गरेको भनेर त्यो मात्रै हाल्छु होला, किनकि अब धेरै लामै हुन्छ। अनि त्यही हो। अनि यो के भन्नु होइन। अनि यस पछाडि म चाहिँ उयो तलको पुल पनि जान्छु, किनकि अब मलाई त्यहाँ पनि जानु मन छ नि त, त्यहाँ जान्छु। त्यो पनि एकदमै लामो पुल, यहाँबाट हेर्दाखेरि चाहिँ सानो देखिने होइन, अब त्यहाँ गएपछि कस्तो हुन्छ लाइक हेर्नु होला होइन। आज चाहिँ म यो पुलको र त्यो पुलको भिडियो बनाउँछु होइन, त्यही हो होइन। तपाईँहरूलाई सबैजनाले माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है। तपाईँहरू सामु यो भिडियो चाहिँ पुग्यो भने गाइज। यहाँ चाहिँ हल्का खोलाले गर्दाखेरि सुनसान छ है। अनि त्यही हो। अनि दाइले चाहिँ के रुवा रोप्नु भएको अरे होइन, ए
भाइको च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ सबले गरिदिनु भयो।
गर्नु पऱ्यो होइन। अनि उहाँ चाहिँ यहाँको बिल गेट्स है, उहाँले चाहिँ गरेको यो रुवा खेती चाहिँ क्यानाडा, अस्ट्रेलिया र कहाँ अरे युगान्डा, हप्सीहरूले त्यो लाएकोहरू, त्यो युगान्डामा लाएकोहरू चाहिँ दाइकै प्रोडक्ट है। उहाँले चाहिँ रोपेको यो रुवा के पो भन्छ यसलाई त, कपास भन्छ होइन, कपास त होइन होला यार। त्यही हो गाई चाहिँ।
यहाँदेखि माथि पनि गाउँहरू छ क्या, यहाँदेखि धेरै माथि पनि गाउँ छ। त्यो गाउँको नाम चाहिँ के हो I don't know. त्यही हो, अब म चाहिँ फर्किँदैछु किनकि यहाँनिर धेरै किन धेरै पनि हिँडिराख्ने होइन। त्यही हो, आएँ घुमेँ, राम्रो लाग्यो। तपाईँहरू पनि आउनुभयो भने एकपटक चाहिँ आउनै पऱ्यो। अनि मैले गफ हानेको जस्तो हुन्छ नि त, नत्र त अब यसले त जे पाए त्यही भनिदिने रहेछ भिडियोमा त हुन्छ नि त। एकचोटि आएर आफै विचार गर्नु होला होइन। म चाहिँ त्यही हो, म के भन्नु, मेरो चाहिँ एकदमै खुट्टा दुखिरहेछ क्या, पुरै गाह्रो भइरहेछ। अनि यो के छोटो खुट्टा छोटो भएको हो कि जुत्ता छोटो भएको हो कि खुट्टा बढेर लामो भएको हो कि जुत्ता सानो भएको हो, त्यो चाहिँ I don't know यार। मैले किन्न चाहिँ आफूलाई ठिक्क हुने नै किनेको हो जुत्ता चाहिँ, तर कस्तो खालको किनेछु यार, यति साह्रो त नआउनु पर्ने। त्यही हो। ओ माधु हेर्नु होला आज
खुट्टा त ठिकै हो, खुट्टा चाहिँ अदुवा जस्तो भयो कि
खुट्टा चाहिँ अदुवा जस्तो भयो होला सायद यार। कहिलेकाहीँ त यार अफिस पनि खुला भइदिरहेको हुन्छ र कि हुन्छ क्या। अनि त्यही हो, देख्न सक्नुहुन्छ क्या नजारा कस्तोमा हिँडिरहेको छ आज मिलन वाइटी भनेर गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ। नेपालको कति मान्छेहरूले त यति लामो पुल पनि चढेको छैन होला है। चढ्नु भएको छ भने, यो ठाउँमा आउनु भएको छ भने चाहिँ गाइस कमेन्ट गरेर देखाउनु होला होइन, यो कुन ठाउँमा पर्छ र लोकेसन त भनिसकेँ। त्यही हो, आउनु पर्यो तपाईँहरू है। यहाँनिर आएर टक्क यो रुवामा फोटोसोटो, रुवा भन्दैन क्या यसलाई, सिरु है, I think सिरु, यो सिरुमा टक्क हबिबी भन्थ्यो त्योहरू भिडियोहरू बनाउन सक्नुहुन्छ। अनि नेपालमै पनि यति राम्रो राम्रो घुम्ने ठाउँ छ, यस्तो हावा, यस्तो मजा आउने खोला, अन्त धमिलो न धमिलो रहेछ क्या खोला पनि। म यस्तो धमिलोमा चाहिँ एकैचोटि हेरिरहनु सक्दिनँ क्या म त्यो जुन कुराहरू हुन्छ नि त्यो मैले त्यो यस्तो लाइक यो धमिलो पानीहरूमा चाहिँ आँखा गऱ्यो भने मलाई चाहिँ कस्तो भित्रैबाट ऊ हुन्छ क्या। अनि सफा पानीहरू चाहिँ ठिकै हुन्छ। त्यो त के भन्ने अब, यहाँ चाहिँ फेरि पनि म अघि भिडियो सुट गरेकै ठाउँमा आइपुगेँ है। अनि यहाँ चाहिँ भिडियो सुट भइरहेछ क्या, म चाहिँ निशब्द छु। यहाँ चाहिँ उहाँहरूले पनि है भिडियो सिडियो यहाँ त्यहाँ खिच्दै हुनुहुँदो रहेछ। सही हो, खिच्नुपर्छ, अब खिच्नै पर्ने ठाउँ छ त होइन। तर म चाहिँ फोटोसोटो चाहिँ खिच्दैन किनकि मैले त भिडियो बनाएँ, मैले देखिसकेँ, मैले किन फोटोसोटो खिच्नु पऱ्यो होइन, म खिच्दैन। त्यही हो गाइस, मलाई चाहिँ एकदमै बवाल लाग्यो होइन। के भन्ने क्या अब, भनौँ कसरी वर्णन गरौँ क्या यो पुलको बारेमा होइन, कसरी वर्णन गरौँ। मलाई जहाँसम्म थाहा छ म अर्कै अर्कै त हिँडेको छैन होइन, यति मजाले हिँडिरहेको छु, यस्तो बाटो हेरेर सुई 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 हिँडिरहेको छु, तै पनि यत्रो टाइम लागिरहेछ क्या। त्यही हो गाइस चाहिँ। तर मेरो खुट्टा चाहिँ ओभरै दुखिरहेछ यार, के भन्ने क्या। तपाईँ पनि यस्तो पुलमा हिँड्नु भएको छ भने चाहिँ कमेन्ट गर्नु होला। केपी दा, ओ my God, त्यस्तो भन्नु हुँदैन है। त्यही हो गाइस चाहिँ। एभ्रीबडी वाना भुइ बवाल गाइदिन्छु नि। त्यही हो होइन, अब यहाँदेखि त्यहाँ पुग्नलाई निकै टाइम लाग्छ होइन। अघि क्या कस्तो भइदिएको भने होइन, चट्ट भाँडामा त्यहाँ त्यस्तो उकालोमा क्या त्यो दिदी क्या तरिकाले हिँडिदिएर क्या, म त कस्तो लागेको भने आम्मा हात्ती हिँडेको क्या हो त्यस्तो भन्नु हुँदैन। ओभर गाह्रो भयो यार, मेरो खुट्टा अलिक ओभर दुखिरहेको छ। त्यही हो। अनि दाईहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। अब दाईहरूले गर्दाखेरि त मैले यहाँ यो डुल्न पाएँ, घुम्न पाएँ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अब भनौँ त के भनौँ, अब मैले अब धेरै बोल्ने कुरै छैन, तपाईँहरू आफै हेरेर इन्जोय गर्न सक्नुहुन्छ ठाउँहरू। मैले भनौँ त के भनौँ क्या, बोलाउँ त के भनौँ, तपाईँहरू आफै आफै हेर्नुहोस्, आफै इन्जोय गर्नुहोस्। मैले भन्दाखेरि पनि तपाईँहरूले हेरेर इन्जोय गरेकोमा चाहिँ कमेन्ट गर्नु होला क्या। एकछिन है ब्रदर। अनि त्यही हो है चाहिँ, तर पुरै गाह्रो भइरहेछ यार मेरो खुट्टाले, म के भन्नु क्या। वाउ, कस्तो मोटी दिदी, कस्तो मोटी, ओइ मोटी, ओइ मोटी, कस्तो मोटी, कस्तो फर्सी जस्तो दिदी भनेर भन्नु के हुनु। सरी त्यही धेरै भन्नु हुँदैन। अर्को पनि मोटी रहेछ। अनि अब हामीले भन्ने कुरा के हो तर फेरि पनि भन्छु, ओइ मोटी, दुईजना मोटी मोटी, फेरि पनि भन्छु मोटी भन्ने हो, भन्ने हो होइन, मोटोलाई मोटो त भन्ने हो त, के मोटोलाई पातलो भन्नु? अब म लुकेछु, मलाई मोटो भन्नु सुहाउँछ? सुहाउँदैन नि। त्यही भएर मोटोलाई मोटो, पातलोलाई पातलो म त भनिदिने हो, फेरि पनि भनिदिन्छु मोटी मोटी। ओ गड, खुट्टा बडै दुखिरहेछ यार, के भन्ने यार। त्यही हो गाइज, भिडियोलाई इन्जोय गरिदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु भएको छैन भने चाहिँ प्लिज गरिदिनु होला। त्यही हो, खुट्टा ओभर दुख्यो होइन। अब फाइनली म चाहिँ पुल ओहोर दोहोर गरेर मैले चाहिँ फाइनली कम्प्लिट गरिरहेको छु। अनि यो पुल चाहिँ एकदमै बवाल छ गाइज। अनि यहाँबाट जाने बाटो चाहिँ दुइटा रहेछ, एउटा चाहिँ यताबाट कुन ठाउँ जाने हो त्यो चाहिँ थाहा भएन। यो दाइ, यो बाटो कुन कहाँ निक्लिन्छ यो? यहाँ पैसा झरेछ हौ, कसको हो यो? तपाईँको? अँ, 200 छ, 200 छ दाइको हो। ल गाइस, मैले चाहिँ फाइनली पैसा पनि भेटाइसकेँ है। अनि चाहिँ मैले दाइलाई खाजा खाने पैसा हस्तान्तर गर्दैछु। दाइ राम्रोसँग खाजा खानु होला है, थाक्नुभयो होला त्यो पुल ओहोर दोहोर गर्दाखेरि है। अनि मैले चाहिँ दाइलाई सहयोग गरिसकेँ गाइस, 200। त्यो गाइस, अघि मैले भन्दै थिएँ नि यहाँनिर जुन त्यो दिदी हात्ती, ओ my God, त्यस्तो उकालो हिँड्थेर है, सुई सुई हिँडिदिएर क्या फेरि। अनि म पनि हिँडिरहेको छु। अब त्यही हो, तर मोटोलाई मोटै त भन्ने हो नि होइन, के मैले त्यस्तो त्यो नराम्रो त भनेन होला नि। मोटोलाई मोटो, पातलोलाई पातलो। लाइक म पातलो छु, मलाई पातलो भन्दा म रिसाउने कुरा हुँदैन। र मोटी मान्छेहरूले पनि हेरिराख्नु भएको छ भने सरी, मोटोलाई मोटै भन्ने हो म त, बाल भएन। त्यही हो गाइस, बाटो चाहिँ अलिक यहाँ पुलसम्म आउनलाई चाहिँ हल्का नराम्रै छ, एडजस्ट गरेर हिँड्नु होला, किनकि होसियारपूर्वक हिँड्नु होला। यहाँ चाहिँ यहाँदेखि रोडदेखि लाइक 5 मिनट समथिङ लाग्ने रहेछ क्या, तर बवाल छ पुल। त्यही हो गाइस, ल जोडिरहनु होला। अहिले चाहिँ म धेरै थाकेँ, अर्को नेक्स्ट पुलमा पुगेपछि भेटौँ। अहिलेलाई चाहिँ बाई बाई।